ओके, यो तपाईँले देख्न सक्नुहुन्छ, यो जुन तपाईँको दृश्यहरू देख्नु भएको छ यो चाहिँ हाम्रो सुकुम्बासी एरियाको हो, सुकुम्बासी बस्ती, जहाँ अब यो बालेनले डोजर लगाउन थाल्दाखेरि चाहिँ यहाँ राजु पाण्डेलाई आक्रमण भएको थियो। त्यहीँ बस्तीमा छौँ अहिले हामी र त्यहीँ बस्तीमा रहेर यो भिडियो बनाइरहेका छौँ। यो यता पनि बस्ती पनि तपाईँले डुबानमा देख्न सक्नुहुन्छ। यो पुरै बस्तीहरू यो डुबानमा परिरहेको छ। र पहिला चाहिँ यो साइड छ नि, जुन तपाईँले यो देखिसक्नु भएको छ, मैले हात देखाइरहेको छु, यो साइड जुन साइडमा चाहिँ पहिला घरहरू प्रशस्त थिए यहाँ, तर यो पानी आइरहने भएको कारणले गर्दाखेरि यहाँ पानी घरहरू पनि बनाउन छाडिएको हो। यसभन्दा अगाडि पनि हामीले यहीँ ठाउँको तपाईँको भिडियो फुटेजहरूमा चाहिँ पहिला यहाँ भिडियोहरू बनाएका छौँ होइन, धेरै भिडियोहरू खिचेका छौँ, बनाएका छौँ होइन। तपाईँले हेर्न सक्नुहुन्छ यहाँको पहिलाको अवस्था कस्तो थियो भन्ने कुराहरू क्लियर देख्न सक्नुहुन्छ। र यो जुन तरिकाले यो आज मध्यरातबाट जुन पानी आयो, त्यो पानीले जुन प्रकारको यो अहिले यो अवस्था बनाएको छ, यो डुबानमा परेको छ, जुन प्रकारको यो अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यो अवस्था चाहिँ अहिले यो अब यो भनिसाध्य अवस्था छैन। यो अवस्थाले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि यहाँबाट कहाँ कहाँसम्म गएको छ यो पानीको जुन तपाईँले देख्न सक्नुहुन्छ। यो जहिले डुबानमा पर्छ र यो एरियामा धेरै यहाँका जनताहरूले गुनासो पोखेका छन् यो डुबानमा पर्छ भनेर। तर उताकोतिर चाहिँ वाल उठाइएको छ जुन ललितपुर पर्छ, तर यतातिर जुन काठमाडौँ पर्छ त्यसमा चाहिँ वाल उठाइएको छैन। हामी यहीँ बस्तीको वरिपरि हिँडिरहेका छौँ। यो तपाईँले देख्न सक्नुहुन्छ पुरै बस्ती नै डुबानमा परेको छ भन्दाखेरि फरक नपर्ला। ओ my God, यो पानी त अति ठुलो पानी आयो आउन पनि। ल यहाँबाट कति ठुलो देखिन्छ। ओ my God, sir लक्कै हेर्नु त कहाँसम्म छ यो बस्ती। उता मान्छेको भिडभाड झन् बेसी, यहाँ झन्। ओ my God. दर्शकवृन्दहरू तपाईँले देख्न सक्नुहुन्छ पहिलाका घरहरू बनाइएका ठाउँहरू हुन्। तपाईँले भत्काएका ताजा ताजा पनि देख्न सक्नुहुन्छ। सायद भर्खरै असारको बेला भएर पनि भत्काइएको हो कि सायद। र यिनी घरहरू पहिला पुरै डुबानमा पर्ने बस्तीहरू हुन्। र यहाँबाट जुन दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ, यो खोलो चाहिँ आज घट्ने त नामै लिएको छैन, बढ्न चाहिँ कतिसम्म बढ्छ भन्ने कुरा हो। जुन प्रकारको बहाव छ त्यसले चाहिँ घट्ने नामै लिएको छैन, बढ्न चाहिँ कहाँसम्म कतिसम्म बढ्छ भन्ने कुरा हो। फेरि यो धेरै नजिक पनि जान हुन्न, कहिलेकाहीँ फेरि यो ढिसको भाँसिएर चाहिँ झन् ठुलो बगाउन पनि जान सक्छ। र यो दृश्य त तपाईँले देखिसक्नुभयो कि यो डुबानको दृश्यहरू जुन प्रकारको यो बस्तीहरू डुबिएका छन् र तपाईँले देख्न सक्नुहुन्छ यसरी खोलामा पसेको छ। र यो पुरानो ठाउँ हो, यहाँनिर घरहरू थिए पहिलाका, तपाईँले देख्न सक्नुहुन्छ। र यी घरहरू अहिले कुनै पनि नरहेको अवस्था छ। र अब चाहिँ हामी यहाँबाट अगाडि जान्छौँ र तपाईँले बस्तीहरूको अझै पुरै बस्तीहरूको भिडियोहरू देखाउँछौँ, के कस्तो छ अवस्था भन्ने कुराहरू कहाँ भएको छ भन्ने। यसपछि हामीले बल्खुतिर पनि चेक जाँच गर्न जानेछौँ। र त्यो पार्कहरू बनाएको देख्न सक्नुहुन्छ। त्यो हरियो दुवै माथिबाट नै चढिरहेको छ, दुबो not Dubai है फेरि। यो चाहिँ सुकुम्बासी बस्तीको लगभग छेउमा आइसक्यो हामी। र यहाँनिर यो बहाव देखिरहेका छौँ। ओ my God, कति ठुलो छ क्या यहाँनिर। ओ my God, यो पानीको बहाव चाहिँ कति ठुलो बढेको छ। ल हेर्नुहोस्, हामी छेउमै छौँ। यहाँदेखि सर्लक्कै उता पारी छ, अनि यहाँबाट यता सर्लक्कै त्यो खोला देख्नु भएको छ नि जुन तपाईँले, त्यो चाहिँ के अरे, के भन्छ अरे, के पुल भन्छ। र यहाँनिर सशस्त्र प्रहरीहरूको के अरे के उटोली भन्छ, त्यो के पुल, त्यो पुलको नाम के अरे, त्यो पुलको नाम त्यो ललितपुर जाने बाटोको पुल हो र थापाथलीनिरको पुल है, तपाईँले बुझ्नुभयो नि, थापाथलीनिरको पुल। र हाम्रो यहाँ एपिएफ टोली आएको छ।
धेरै छेउमा नजानु दाइ, धेरै छेउमा नजानु।
ल हजुर ल।
त्यति धेरै ठाउँमा गएर किन आयो साथमा के गरी कोही कोही बेला त्यो अटोमेटिकली कोही बेला ऊ हुन्छ क्या, त्यति ढल्यो भने त कसले कहाँबाट कसले बचाउने?
र यहाँ चाहिँ हाम्रो अब के अरे पुलिसले भनेको त मान्न पऱ्यो, सशस्त्रले भनेको सशस्त्र चाहिँ यहाँ अब के को टोली भन्छ, त्योमा पौडीहरू खेल्ने उहाँहरू चाहिँ यो गस्ती गर्दै हिँडेको देख्न सकिन्छ।
यी परेको थियो त नि घरमा पानी छिरा पारेर मैले टिकटक बनाएर बस्दा मनपरी मुख सालेर कमेन्ट गर्दैछ नि, के हो? तपाईँले पठाएको नि मलाई।
आयो क्या भाग्यमानी हौ। यस्तो गरेर
ऊ उहाँ पारी तिमीलाई मान्छेलाई यहाँ यस्तो पानी परेर उ भइरह, तिमीलाई टिकटक बनाउन धुन्छ।
पानी पायो क्या भाग्यमानी हौ।
पर योभन्दा अब यहाँबाट बल्खुतिर जाने भने ठुलै हुन्छ होला नि त।
बल गर्ने
बल्खु त उता पारी बल्खु, अब यहाँबाट बल्खु न अस्ति नै हामी उतिर गइथ्यौँ नि, के अरे त भर्खरै जुन बस्ती भनेका थियो हामी त्यहाँबाट निस्किएका छौँ। र तपाईँले देख्न सक्नुहुन्छ बस्ती त पुरै डुबानमै छ। र यहाँनिर तपाईँले केही समय अगाडि यहाँको भिडियोहरू पनि एकदमै भाइरल भएको भिडियोहरू पनि देख्न सक्नुहुन्थ्यो यो ठाउँमा। यो ठाउँ एकदम परिचित ठाउँ हो र यहाँनिर दङ्गाहरू पनि भएका थिए, त्यस कारणले यो परिचित छ यो ठाउँ पनि। र यहाँनिर प्रहरी बिट छ र एपिएफको टोलीहरू देख्नुभयो तपाईँले। र यहाँनिर प्रहरीको गाडी पनि तैनात बसिरहेको छ। र पानीको बहाव त सतर्कताभन्दा माथि नै छ र उच्च जोखिममा रहेको कारणले गर्दाखेरि अहिले त्यहाँनिर तपाईँले देख्नुभयो हामीलाई प्रहरीले पनि सशस्त्र प्रहरीले पनि हामीलाई भित्र जानु हुँदैन भनेर सम्झाउनु भयो। कहिलेकाहीँ अब यो खोलाले चाहिँ हेरिरहेको गर्दाखेरि आफै ताने जस्तो फिल हुन्छ क्या, त्यो भएर पनि हो। ल हेर्नुहोस् यो सुकुम्बासी बस्ती कसरी डुबिरहेको छ, केटाहरू मजाले पौडी खेलिरहेका छन् फुच्चीहरू।
हेर्न सक्नुहुन्छ यो फापरखतीको सुकुम्बासी बस्ती डुबान।
अब तपाईँले देख्न सक्नुहुन्छ यो बस्तीमा जहाँ बालेनले डोजर लगाएर यो बस्तीलाई पार्क बनाउनु अथवा अरू केही सोचिरहेका थिए, यो बस्ती अहिले यसरी डुबानमा छ। वर्षेनी हो यो, फेरि अहिलेको मात्र देखेको तपाईँले जुन देख्नुभएको दृश्य छ नि, यो अहिलेको दृश्य होइन, यो वर्षेनी देखिने दृश्य हो। र यो हामीले यसभन्दा अगाडि पनि तपाईँले यो बस्तीको केही अपडेटहरू दिइरहेका थियौँ, तपाईँले हेर्न पनि सक्नुहुन्थ्यो त्यति बेलाका भिडियोहरू, पुराना भिडियोहरू। हामीले नभए इन्ड स्क्रिनमा अथवा अन्तिममा तपाईँले यसको पुराना भिडियोहरू पनि तपाईँलाई अन्तिममा राखिदिनेछौँ, यसको कसरी डुबान हुन्छ के हुन्छ भन्ने कुराहरू पनि देखाउनको लागि सरलक्कै अन्तिममा चाहिँ राखिदिनेछौँ यो बस्तीको भिडियोहरू। यहाँनिर अब मकैहरू लगाइएको छ, धन्न यो मकैमा पनि पानी आएन भनेको, तर यहाँ पानीले भेटाइसकेको छ। ल हेर्नुहोस्, यसरी डुबाउनु पर्छ, यो वर्ष नै डुबाउनु पर्छ, एकचोटि होइन, यो बार बारको डुबाउनु पर्ने एरिया हो। र अहिले चाहिँ के, पहिला चाहिँ यहाँनिर सबै अझै डुबाउनु पर्थ्यो, तर अहिले चाहिँ यो घरहरू चाहिँ फेरि बनाएको जस्तो लाग्यो कि यहाँ सामानहरू अथवा यिनी गिटी बालुवाहरू के छन् तिनी फेरि लिएर बनाएको जस्तो देखिएको छ। अहिले हामी तपाईँलाई अघि देखाइरहेको जुन मन्दिर थियो त्यो मन्दिरमा आइसकेका छौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो मन्दिरको भाग हो। यो मन्दिरको भागमा चाहिँ तपाईँले यहाँ छर्लङ्ग देख्न सक्नुहुन्छ कि कुन किसिमको पानी आइरहेको छ यहाँ।
तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ बागमती नै कालोभरि खोलो बस्तीको ठाउँ।
ठ्याक्कै ल यो चाहिँ पछाडि उता युएन पार्कको पुरै डुबेको छ, त्यो शौचालय हो।
यो ठाउँ इन्डियन पार्क साइड, इन्डियन पार्क साइड हो र यो तल दुईवटा मिसिन्छ, यता गएपछि सुकुम्बासी टोलमा पुग्छ।
र यो चाहिँ
सुकुम्बासी टोल अहिले डुबानमा पनि परेको छौँ, हामी तपाईँलाई देखाइसकेका छौँ।
यो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि अहिलेको यो बहाव कति छ।
र यो पार्क पनि एकदमै यहाँबाट जुम गर्न मिलेन,
बिहान अब एकदमै यहाँ सानो थियो यो हामी पुल, यो हामी आनन्दले क्रस गरेका थियौँ, तर अहिले हामीलाई यही ठाउँबाट यता निस्किनको लागि पनि एकदमै धेरै समय लाग्यो, टाइम लाग्यो र सकिएन पनि भन्दा हुन्छ।
बिहान आयो
यो चाहिँ पुलबाट देखिएको दृश्य हो र त्यहाँनिर उता चाहिँ युएन पार्क पऱ्यो, उतातिर चाहिँ घरहरू परे, होटलहरू परे होइन। र यहाँ मान्छेहरूको यो भिडभाड यो खोला हेर्नको लागि, किनकि यो बागमती नदी अपत्यारिलो तरिकाले बढिरहेको छ नि त, त्यही भएर सबैलाई चाहिँ के भयो भन्ने यस्तो चाख लाग्दो विषय छ। सो अब यहाँनिर त्यही भएर हामी पनि हेर्न जम्मा भएका छौँ। ल हेर्नुहोस्, यो यहाँनिर पुल हिँड्ने जस्तो थियो, त्यहाँ सर्लक्कै त्यहाँबाट हाने। यो चाहिँ हामी खोलामाथि उभिएका छौँ होइन। ओ my gosh, oh my gosh. र यताबाट देखिएको यो अर्को मान्छेहरूको भिडभाड। Oh my gosh, oh my gosh.